भनौँ भागवत भगवानको। आवाज चाहिँ पशुपति भगवानले पनि सुन्नु भएन है राधे राधे। आवाज चाहिँ एकदम होइन, घरमा डराउनु, यहाँ किन डराउनु नि राधे राधे। हामीहरूका माताहरूले पतिहरूलाई बहुत डराएर राखेका छन्। जयकार भन्दा पनि यताउता हेरेर बा ठुलो बोली बोले यहीँ पो केही हुने होला कि, यहाँ नडराइकन भन्ने न है। भनौँ भागवत भगवानको, पशुपतिनाथ भगवानको। गच्छतस्खलनं वापि भवत्येव प्रमादतः हसन्ति दुर्जनास्तत्र समाधयति साधवा। म मेरो वक्तव्यलाई विश्राम गर्ने भन्दा पहिले दुई शब्द भनिदिनेछु। संसारमा हिँड्दाखेरि नि मान्छे चिप्लिन्छ कि चिप्लिन्न होला? कति नै सावधानीपूर्वक हिँड्दा पनि कोही पनि चिप्लिन्छ है, लड्छ पनि कोही कोही। तर कोही लडेको देख्दा नहाँस्ने है राधे राधे। के गर्ने? सज्जन मान्छे चाहिँ लडेको देख्यो भने उठाउन जान्छ अरे, दुर्जन मान्छे चाहिँ हि गरेर हाँस्छ अरे है राधे राधे। है हो त्यस्तै यत्रो ठुलो यज्ञ भइरहेको छ, काहीँ केही कमी होला, अथवा मैले पनि हिजो पनि एकछिन प्रवचन गरेँ, अथवा कोही पनि गुरु कोही पनि कार्यकर्ता, यहाँ यज्ञको उद्देश्य केवल धर्मको जागृति, यज्ञको उद्देश्य केवल मानवता सिकाउनको लागि कोसिस, यो यज्ञको उद्देश्य एकमात्र हाम्रो वैदिक सनातन धर्मको रक्षण, उत्थान र पुनः पुनः यसलाई जीवित जीर्णोद्धार भनिन्छ है। साधारण संकल्पले यत्रो महायज्ञ कार्य कहिले पूर्ण हुन सक्दैन। यसमा सबैको नै, चाहे सानो होस् चाहे ठुलो होस्, चाहे मनले होस् चाहे तनले होस् चाहे वचनले होस् चाहे धनले होस्, सहयोग छ। र यहाँ त केवल कोटी होम मात्रै होइन, कहीँ बालक सेवा, कहीँ अनाथ आश्रम, कहीँ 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 कहीँ। म त वृन्दावन धाममा एउटा कुटिया बनाएको छु, केवल ब्राह्मणहरूको सेवा, त्यसमा पनि राधा रानीले भागवत पढाउने सेवा दिनुभएको छ। म भन्दछु, मैले जीवनमा लक्ष्यमा ठुलो गौशाला बनाउने मेरो कोही लक्ष्य छैन, न मलाई कुनै विद्यालय खोल्ने मेरो लक्ष्य छ, अथवा कुनै प्रकारको गुरुकुल खोल्ने म लक्ष्य छ, अथवा कुनै सेवा प्रकल्प, म आफूलाई त्यत्रो सामर्थ्य जान्दिनँ, तर मैले यो लक्ष्य लिएको छु के वृन्दावन धाममा पुगेपछि जसले पनि भागवतको अध्ययन गर्न चाहला हो त्यसलाई भागवत अधिक से अधिक पढाउने र भागवतको तत्त्व बुझाउने केवल कोसिस र प्रयास मात्रै गर्दछु है राधे राधे। म यो दावा ठोक्दिनँ कि मैले पढाएर कसैलाई म विद्वान बनाउँछु। हेर्नुहोस्, सबैको घरमा केही न केही पढ्ने बालकहरू छन्। ती बालकहरूले चाहे सरस्वतीसँग ट्युसन लिउन्, चाहे बृहस्पतिसँग गएर पढुन्, अगर बालकले चाहेन भने, बालिकाले चाहिनन् भने न बृहस्पतिले पढाउन सक्लान् न सरस्वतीले पढाउन सक्लान्। सबैभन्दा पहिले पढ्नका लागि जसले पढ्छ त्यसले चाहनु पर्छ है राधे राधे। त्यसै कारणले खूब जो है आफ्नो आफ्नो इच्छा अनुसार, रुचि अनुसार जसलाई इन्जिनियर बन्नु छ बिल्कुल इन्जिनियर बन्नु होला, खूब ठुल्ठुला महलहरू बनाउनु होला, ठुल्ठुला देशका पुलहरू बनाउनु होला, तर राम्रो पढाइ गरेर बनाउनु होला है राधे राधे है। यस्तो नहोस् कि आज पुल बनो भोलि जो है भत्किएर जाओस्, आज बङ्गला खडा भयो 10 वर्षपछि लडेर जाओस्, किनभने त्यो कम पढाइ भयो भने त्यस्तो हुन्छ। हो त्यस्तै चाहे डाक्टर पढ्नु छ चाहे भागवत पढ्नु छ। अब मान्छे के भन्छन्, सिधै भागवत पढ्न थालौँ, कथा व्यास बनिहालौँ जी राधे राधे। अरे त्यसको एउटा प्रक्रिया छ। भागवत कोही साधारण ग्रन्थ होइन। सर्ववेद इतिहासानाम सारम सारम समुद्धृतम, समस्त वेद समस्त इतिहास समस्त पुराण, दुनियाँमा जति पनि ग्रन्थ छन् सबैको सार तत्त्व हो भागवत। अरू भागवत भनेको पुराण हो, यो ध्यान गर्नुहोला। मैले पोहोर पढेँ, अब अहिले म पढ्दिनँ, मैले पोहोर सुने अब सुन्दिनँ। यो भागवत प्रतिदिन नयाँ हो, यसै कारणले यसको नाम पुराण। पुरा अपि नवम इति पुराणम, जो कहिल्यै पुरानो नलाग्ने। आज सुनो झन आनन्द, भोलि सुनो झन आनन्द, पर्सि सुनो झन आनन्द। जस्तो प्रकारले घृष्टम घृष्टम पुनरपि पुनः चन्दनम चारुगन्धम दग्धम दग्धम पुनरपि पुनः काञ्चनम कान्तवर्णम छिन्नम छिन्नम पुनरपि पुनः स्वादु चैवेक्षुदण्डम न प्राणान्ते प्रकृति विकृति जायते चोत्तमानाम। उत्तम वस्तुको प्रकृतिको कहिल्यै विकृति हुँदैन। कहीँ कहीँ केही न केही विकृति देखिए तापनि एक दिन त्यो प्रकृतिको स्वभावमा परिणत हुन्छ, त्यसमा कुनै प्रकारको चिन्ता लिनु पर्दैन। जस्तो प्रकारले सुनलाई जति तपायो त्यति ऊ चम्किलो हुन्छ, हो त्यस्तै भागवत कथा जति सुनो त्यति त्यसको हृदय परिष्कृत हुन्छ, त्यति त्यसको हृदय निर्मल हुन्छ, त्यति त्यसको बुद्धि तीक्ष्ण हुन्छ। जहाँ कहीँ पनि तपाईहरूले भागवत अगर विद्वानको मुखदेखि सुन्न पाउनुहुन्छ भने त्यसलाई एकछिन पनि नबिराइकन सुन्नुहोला है। राधे राधे। यति चाहिँ म तपाईहरूलाई आग्रह गर्छु। किन अरे भन्दाखेरि त बिनु सत्सङ्ग विवेक नहोई भाग्योदयन बहुजन्म समर्जितेन। भागवतको महात्म्यमा लेखेको छ, एक जन्मको पुण्यले होइन, एक जन्मको भाग्यले होइन, अनेक जन्मको पुण्य उदय भयो भने बल्ल यस्ता महापुरुषहरूको दर्शन र यस्ता महापुरुषहरूको आशीर्वचन तपाईले सुन्न पाउनुहुन्छ। अर्जुन धारादेखि आउनुभएको छ। दर्शनात् एव साधव, यस्ता साधु महापुरुषहरूको दर्शनले मात्रै पनि कल्याण हुन्छ। झन् वचन सुन्न पाए त है अरू के कुरो गर्नु है। त्यसै कारणले जीवनमा सत्सङ्ग कहिल्यै नछोड्नु। सबैको घरमा गाडी छ, मोटरसाइकल छ, तर बीच बीचमा सर्भिस गरिराख्नु पर्यो है। सर्भिस गरिएन भने त्यो गाडी खटारा हुन्छ। हो त्यस्तै यो बुद्धिलाई पनि सर्भिस गर्ने ठाउँ कहाँ हो अरे भन्दाखेरि त सत्सङ्ग। त्यो सत्सङ्ग कसरी पाइन्छ? भाग्योदयन बहुजन्म समर्जितेन सत्सङ्गमं लभते। अनि त्यो सत्सङ्ग पाएपछि के हुन्छ अरे भन्दा अज्ञान हेतु कृत मोह मदान्धकार नाशम विधाय हि ततो दयते विवेक। विवेक उदय हुन्छ। सत्सङ्ग भन्दा अरू कुनै पनि उपाय छैन तपाईको बुद्धिलाई शुद्ध पार्ने, तपाईको बुद्धिलाई निर्मल पार्ने, तपाईको बुद्धिलाई परिष्कार पार्ने। परमात्माले सृष्टि गर्दाखेरि सबलाई सब कुछ दिए, तर मानवलाई एउटा विशिष्ट वस्तु दिए। त्यो मानवलाई दिएको विशिष्ट वस्तुको नाम के हो? बुद्धि। पशुलाई ज्ञान दिए, मानवलाई पनि ज्ञान दिए, अन्य अन्य इन्द्रिय पशु पक्षीहरूले पनि भेटे, मानवले पनि भेटे, तर मानवमा के विशेषता छ अरे भन्दा मानवमा अरूभन्दा एउटा ठुलो धेर वस्तु त्यसको नाम हो बुद्धि। जति सकिन्छ त्यो बुद्धिलाई परिष्कार गर्ने, मोटरसाइकल सर्भिस गरे जस्तै, हामीहरूको गाडी सर्भिस गरे जस्तै बुद्धि र मन यिनीहरू बिग्रियो भने पुरा जिन्दगी बर्बाद हुन्छ। त्यसै कारणले यिनीहरूलाई पनि बीच बीचमा सन्त वाणीद्वारा, विद्वानहरूको वाणीद्वारा यो बुद्धिलाई परिष्कार गर्ने, यो बुद्धिलाई सार्थक गर्ने। अरू हामीहरूको वैदिक सनातन धर्ममा तीन देवता मानिएका छन्, ब्रह्मा, विष्णु, अरे अगाडि त भन्नु, ब्रह्मा विष्णु महेश। तपाईहरूले कसैले देख्नु भएको छ ब्रह्मा विष्णु महेशलाई? देख्नु भएको छैन है, मैले पनि देखेको छैन, टेन्सन नलिने है। अच्छा, के के गर्छन् त्यो त सुन्नु भएछ कि छैन होला? ब्रह्माले के गर्छन्? सृष्टि। विष्णुले के गर्छन्? पालन। शिवले के गर्छन्? संहार। तर ती ब्रह्मा विष्णु महेश देखिन नभन्नु होला है। राधे राधे। तपाईलाई कसले सृष्टि गर्यो भन्दा तपाईका माता पिताले। तपाईलाई सृष्टि गर्ने ती माता पिता तपाईका लागि को भए? ब्रह्मा। लालन पालन गर्ने विष्णुलाई तपाईले देख्नु भएन होला, तर तपाईलाई लालन पालन गर्ने, हुर्काउने, बढाउने, भोजनको व्यवस्था गर्ने, योग्य बनाउने ती विष्णु रूप माता पितालाई अवश्य देख्नुभयो। तपाईका लागि विष्णु को हुन्छन्? तपाईका बा आमा। अरू संहारकर्ता भगवान शिव। संहारको मतलब सिधै सबैलाई मार्ने होइन। भगवान शिवले दुष्टहरूलाई मार्नुहुन्छ, भक्तहरूलाई रक्षा गर्नुहुन्छ। हो त्यस्तै हामीहरूको हृदयको दुर्गुणलाई संहार गर्ने, सद्गुण दिने ती संहारकर्ता को हुन्? हामीहरूका माता पिता। त्यसै कारणले गुरुर् ब्रह्मा गुरुर् विष्णु गुरु देवो महेश्वरा। गुरुलाई पनि ब्रह्मा विष्णु महेश, तर गुरुलाई तेस्रो नम्बरमा है। हामीहरूको उपनिषदले के भन्छ? मातृदेवो भव।
पितृदेवो भव, अनि बल्ल तेस्रोमा गएर आचार्य देवो भव। तपाईले माताको सेवा गर्नु भएन, तपाईले पिताको सेवा गर्नु भएन, है अलग अलग संसारका ती ब्रह्मा विष्णु महेश ती सबैलाई मनाउनु भयो, तर मातालाई तपाईले सम्मान दिनु भएन, पितालाई सम्मान दिनु भएन, पिताको सेवा गर्नु भएन भने सायद उपनिषद पनि दुखी हुन्छन्, यी वेदहरू पनि दुखी हुन्छन्। यी वेदले, यी उपनिषदले के भन्छ अरे भन्दा मातृदेवो भव, माता पिताको सेवा गर्ने, अनि त्यसपछि भ्याइन्छ भने देवताको मन्दिर जरुर जानु है, अन्य गुरुहरूको पास जरुर जानु, तर माता पितालाई अवहेला गरेर होइन, उनीहरूको चित्त दुखाएर होइन। भगवान शिवले यही नै हामीलाई शिक्षा दिनुहुन्छ, भगवान कृष्णले हामीहरूलाई यही नै शिक्षा दिनुहुन्छ, हामीहरूका गुरुहरूले सिंहासनदेखि यही नै शिक्षा दिन्छन्। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःख भाग भवेत्। त आउनुहोस्, म मेरो वाणीलाई यहीँ विराम गर्दैछु। सावनको महिना अनि त्यहाँबाट भगवान पशुपतिको दर्शन, 2 दिनको काठमाडौँको यात्रा, हिजो पनि एकछिन यज्ञमा आएर भक्तहरूको दर्शन गरेँ र आज पनि अनेक विद्वान मञ्चमा म देखिरहेको छु। कहीँ न कहीँ स्वरूप देखेको होला, तर नाम मलाई अलिकति थाहा छैन। नेपालको भौगोलिक विषयमा गुरुजनहरूले क्षमा गर्नुहोला, किनभने बालकहरू वृन्दावन जान्छन् भन्न चाहिँ भन्छन्, तर अनुहारै देखेको छैन, या त कसैको अनुहार देखेको छ नाम थाहा छैन। अनि हो त्यस्तैले गर्दाखेरि म नाम जानिनँ। त्यसै कारणले सबै विद्वानहरूलाई र मञ्चमा आसीन हुनुभएका सबै भक्तहरूलाई र कथा सुन्दै यत्र तत्र सर्वत्र विराजमान सबै भक्तहरूलाई पुनः पुनः नमन। परमात्मासँग प्रार्थना गर्नुहोस्। हनुमानले प्रार्थना गरे झैँ जब भगवान राम यस धरतीलाई छोडेर जान आँट्नु भएको थियो, अयोध्यावासीहरूलाई सबैलाई विमान मगाएर बसाएर लैजानुभयो। सबले भने हे भगवान हामी पनि तपाईँको धाम जाने, हामी पनि तपाईँको धाम जाने, हामी पनि तपाईँको धाम। ल त ल ल विमान मगाउनु भयो, सब रनवेमा विमान उडेको उडै सब भगवानको धाम गए। अन्तिममा रामको विमान जान आँटो, हनुमान पर भागे। ए हनुमान जान्नौ भन्दै त म जान्न अरे राधे राधे, है म बिना बाँच्छौ त रहन्छौ त? बोले प्रभु म तपाईँ बिना रहन्छु, तर तपाईँको कथाको बिना रहन्न। अरू मैले सुनेको छु वैकुण्ठमा कथा सुन्न पाइँदैन अरे, है राधे राधे। को को वैकुण्ठ जाने हो हात उठाउनुहोस् त। म त नजाने हात निचे गर्छु है, म त हनुमानजीको चेला। हनुमानजी गएनन्। भागवतमा लेखेको छ सर्गे सत्य च वैकुण्ठे कैलासे नास्त्याम रस अतः पिबन्तु सद्भाग्या मामा मुञ्चत करहचित। या त भगवानलाई भन्नु हे परमात्मा बार बार जो है संसारमा जन्म दिनुहोला, अरू मलाई कथा दिनुहोला, या त मुक्ति माग्ने हो भने मुक्ति नै माग्ने त तपाईहरूको इच्छा। मैले चाहिँ मुक्ति भगवानसँग माग्दिनँ पनि, मागेको पनि छैन। म त यही चाहन्छु हे भगवान म त हनुमानजी जस्तै संसारमा बसेर भगवानको कथा सुन्ने र सुनाउने है राधे राधे है। र आजको वक्तव्यलाई म यहीँ विश्राम गर्दैछु।